हामीले चाह्यौँ भने कुलमानलाई 10 मिनटमा निकाल्छौँ भनेको छ नि, तपाईँ 10 मिनटको लागि मात्रै निकालेर देखाउनुहोस् कि, त्यसपछि जनताले युवाहरूले के गर्न सक्छ भन्ने कुराहरू होइन। हामी यत्तिकै बोलेको छैनौँ, हामीले गरेर पनि देखाउँछौँ होइन।
त्यही हौसलाले मैले आजसम्म देशको लागि विद्युत क्षेत्रमा केही गर्न सकेको छु। उहाँहरूको लाइन काटेको पनि छ। राज्यको राजस्व उठाउनलाई सबै जिम्मेवार छौँ, सबैले सहयोग गर्नुपर्छ, सबै एकमत भएरै उठाउनुपर्छ। विद्युत प्राधिकरण भनेको एउटा संस्था हो।
स्वतन्त्र देशप्रेमी नागरिकहरू तपाईले सत्कर्म गर्ने बेलासम्म तपाईको पक्षमा ढाल बनेर उभिन तयार भएका छन्।
मैले प्राप्त गरेको माया त्यही हो मेरो लागि इन्सपिरेसन। मैले आम नेपाली जनताको जुन हौसला प्राप्त गरेको छु, त्यही हौसलाले मैले आजसम्म देशको लागि विद्युत क्षेत्रमा केही गर्न सकेको छु। मेरो स्ट्रेन्थ भनेको सबै नेपाली जनताको जुन किसिमको माया र हौसला प्रदान गर्नुभएको छ, यसैलाई मैले ठुलो स्ट्रेन्थको रूपमा लिएको छु र यसले गर्दाखेरि मेरो कार्य गर्ने उत्साह, कार्यक्षमतामा जुन हिसाबले मैले आफ्नो कार्यक्षेत्रमा काम गर्न सकेको छु, यसलाई यसरी नै सबैको सहयोगको परिणामको रूपमा लिएको छु। अब नेपालको विद्युत क्षेत्रमा एक किसिमको उत्साहवर्धक परिवर्तन भएको छ। विद्युत क्षेत्रको परिवर्तनले नेपालको अरू सेक्टरमा पनि, अरू इकोनोमीको अरू क्षेत्रमा पनि ठुलो कन्ट्रिब्युसन भएको छ। हिजो हामी लोड सेडिङको अवस्थाबाट लोड सेडिङको अवस्था अन्त्य भएर हामी विद्युत आयात मात्र गर्ने अवस्थाबाट आज हामी विद्युत भारत र बङ्गलादेशसम्म निर्यात गर्ने अवस्थामा पुगेका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि मान्नुपर्छ। हिजो सहरी क्षेत्रमा मात्रै विद्युत चाहिँ उपलब्ध भएको अवस्था थियो। आज गाउँ गाउँमा सबै गाउँका हरेक झोपडीमा विद्युत पुगेको छ। त्यसलाई मैले ठुलो उपलब्धिको रूपमा लिएको छु। करिब करिब 99%, 99% भन्दा पनि बढी चाहिँ ठाउँ घरहरूमा विद्युत पुगेको छ। अब आगामी दिनमा हामी 100% विद्युत पुर्याउने अवस्थामा पुगेका छौँ। हिजो विद्युत प्राधिकरण एकदमै घाटाको अवस्थामा थियो भने आज एउटा सशक्त यो वित्तीय रूपमा पनि फाइनेन्सियली एकदमै स्ट्रङ संस्थाको रूपमा स्थापित भएको छ। यो राज्यको लागि एउटा महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित भएको छ। आगामी दिनमा नेपालको विद्युत क्षेत्रले नेपालको ओभरअल इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्नेछ भन्ने मलाई विश्वास छ। अब हामी नेपालको जलविद्युतलाई विद्युत नेपालमा मात्रै खपत गर्ने होइन, नेपालमा खपत गरेर यो साउथ एसियन रिजनमा पनि हामी एक्सपोर्ट गरेर देशको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गर्ने, देशको ट्रेड डेफिसिटलाई चाहिँ पोजिटिभ बनाउनेदेखि लिएर हाम्रो जुन जति पनि वैदेशिक मुद्राको रिजर्भलाई पनि बढाउँदै जाने कुरामा यो विद्युतले नै ठुलो कन्ट्रिब्युसन गर्नेछ भन्ने लाग्छ र यो क्षेत्रमा अझै पनि धेरै गर्नु छ। आज विद्युतको क्षेत्रले गर्दाखेरि हामी पेट्रोलियम पदार्थको इम्पोर्ट, ग्यासको इम्पोर्ट घट्दै गएको अवस्था छ। इलेक्ट्रिकल गाडी, कुकिङमा विद्युतको खपत बढ्दै गएको अवस्था छ। त्यो भएको हुनाले नेपालको ओभरअल इकोनोमीमा हाम्रो विद्युतको जुन उपयोगले गर्दाखेरि धेरै नै ठुलो परिवर्तन आउने अवस्थामा छ। त्यसले गर्दा यो क्षेत्रलाई अझै पनि धेरै गर्नुपर्ने आवश्यकता छ।
मेरो प्रयासमा, हरेक प्रयासमा आम नेपाली जनताले हरेक प्रयासमा साथ सहयोग दिइराख्नु भएको छ। त्यसको लागि म सबै नेपाली जनताहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि मेरो विद्युत प्राधिकरणमा रहे पनि नरहे पनि, बाहिर रहे पनि यो देशकै लागि केही न केही कन्ट्रिब्युसन गर्ने हिसाबले अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो दसैँ सकियो, अब तिहारको भोलि लक्ष्मी पूजा छ। वास्तवमा लक्ष्मी पूजा हाम्रो लागि, नेपालको लागि र मेरो लागि पनि एउटा मेमोरेबल इभेन्ट हो। हामीले 73 सालको लक्ष्मी पूजाबाट नेपालमा लोड सेडिङ अन्त्य हुन्छ भनेर सुरु गरेका थियौँ। काठमाडौँबाट हामीले लोड सेडिङ अन्त्य गरेर सुरु गरेका थियौँ। त्यो भएको हुनाले यो लक्ष्मी पूजा चाहिँ हामीले यो वास्तवमा तिहारलाई लाइटको पर्व पनि भनिन्छ र यो तिहारमा आजको लक्ष्मी पूजा र त्यो बेलाको लक्ष्मी पूजा फरक छ। आजको लक्ष्मी पूजामा हामी जति पनि चाहिँ लाइटिङ सिस्टमहरू छ, देशभरि जति पनि विद्युत प्रयोग गर्नको लागि, लाइटिङ गर्नको लागि जो जो इच्छुक हुन्छ सबैलाई प्रयोग गर्न आह्वान गर्छौँ। त्यो बेला हामी अलिकति चाहिँ इनर्जी सेभिङ गर्नुपर्छ, अलिकति हामीलाई पुग्दैन कि भन्ने हामीलाई चाहिँ त्यति अप्ठ्यारो स्थितिमा थियौँ। अहिले चाहिँ हामी लक्ष्मी पूजामा खपत गरेर पनि बढी भएर लक्ष्मी पूजाको दिन पनि हामी भारतमा हामी विद्युत चाहिँ निर्यात गरिरहने अवस्थामै छौँ। त्यो कारणले यो ठुलो एचिभमेन्ट हो। यहाँहरू सबैलाई यो दीपावलीको शुभकामना। आम नेपाली जनतालाई लक्ष्मी पूजा र तिहार दीपावलीमा जति सक्छ सबैले आफ्नो आफ्नो घर घरमा दीपावली गरेर चाहिँ लाइटको तिहार मनाउन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हिजो हामी हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। र तपाईँहरू तिनजनाको मात्र होइन, हामी सम्पूर्ण नेपाली जनताहरूको यो ऊ हो, यो देश हो। र उहाँले जुन योगदान गरेर जुन हाम्रो अहिले शुभ दीपावली सबैमा, हाम्रो दीपावली पनि दीपावली हुन्थेन, अन्धकार हुन्थ्यो कि होइन। हामी सानोमा हामीले भेटेकै हो नि, आज हामीले आज उज्यालो होइन, लाइट बाल्दै चमक बाल्दै हिँड्न पाएको छौँ, सबै कुरा गर्न पाएको छौँ।
18 घन्टा
सहीलाई सही र गलतलाई गलत भन्ने हामी नेपाली जनता हुनुपर्छ। र यो पटकमा कुलमान घिसिङलाई सम्पूर्ण नेपाली जनता, हामी युवा र सबैको साथ छ। र केपी ओली ऊर्जा मन्त्रीजीलाई चेतावनी दिन चाहन्छु यहीँबाट, यदि सक्नुहुन्छ राम्रो काम गर्नुहोस्, नसके गर्नेलाई गर्न दिनुहोस्, रोक्ने प्रयास गर्नुभयो भने नतिजा नराम्रो हुनेछ।
होइन, जसरी अहिले ऊर्जा मन्त्री दीपक खड्काज्यूले हामीले चाह्यौँ भने कुलमानलाई 10 मिनटमा निकाल्छौँ भनेको छ नि, तपाईँ 10 मिनटको लागि मात्रै निकालेर देखाउनुहोस् कि, त्यसपछि जनताले युवाहरूले के गर्न सक्छ भन्ने कुराहरू होइन।
यस।
हामी यत्तिकै बोलेका छैनौँ, हामीले गरेर पनि देखाउँछौँ होइन। यदि सरकारमा रहेर जनताको हक र हितमा काम गरिरहेका होइन, एउटा निष्पक्ष रूपमा कसैको डर त्रासमा नबसिकन, लोभ लालचमा नबसिकन होइन, कुलमान घिसिङज्यूले गरेको कामहरू जनताले त देखेकै छ। अब त्यो सरकारमा सत्तामा भएका होइन केपी ओलीज्यू, ऊर्जा मन्त्रीज्यूहरू जति पनि हुन्छ, यदि तपाईँहरूले पनि नबुझेर तपाईँहरू ती व्यापारीहरूको प्रलोभनमा परेर भित्रबाट तपाईँहरूले के थाहा पैसा खाएर हो कि या के गरेर हो, तपाईँहरूले पटक पटक राजनीतिक दबाब दिएर जोड्न लगाउने होइन लाइन, तर त्यो समयमा पनि पैसा नउठ्दाखेरि, पैसा नआउँदाखेरि तपाईँहरूले ती व्यापारीहरूलाई किन भन्न नसकेको? ल भन्नुहोस् न, पैसा दिनुहोस् र लाइन तुरुन्तै जोडिन्छ भनेर भन्न सक्ने आँट त राख्नु पऱ्यो नि, यदि साँच्चीकै जनताको हितमा काम गर्ने हो भने। त्यसैले के भन्न चाहन्छु, कुलमान घिसिङज्यू, तपाईँ चाहिँ कुनै पनि उसमा चाहिँ तपाईँ नडराउनु होला होइन। तपाईँलाई कुनै राजनीतिक दबाब आओस् या कुनै तपाईँहरूलाई गुन्डाहरूले तर्साउला, तपाईँ नडराउनु होला, तपाईँको साथमा हामी छौँ, हामी हाम्रो ज्यानको बलिदान दिन पनि तयार छौँ, तर तपाईँ चाहिँ जनताको हक र हितमा काम गरिदिनु होला। तपाईँलाई यति भन्न चाहन्छु।
उद्योगीहरूको यो बक्यौताको विषयलाई गम्भीर रूपमा लिएका छौँ। उहाँहरूको लाइन काटेको पनि छ र काटिएका केही उद्योगहरूले जोडिएको पनि छ। उहाँहरूले किस्ता बुझाएर उहाँलाई एकैचोटि मागेका पनि छैनौँ, किस्तामा मागेका छौँ। किस्तामा हामी एकदमै फ्लेक्सिबल भएका पनि छौँ। किस्तामा उहाँहरूले बुझाउनुहुन्छ, किस्ता नबुझाएसम्म हामी लाइन जोड्दैनौँ।
र अन्तमा हामी यति हो कि जुन काममा अगाडि बढ्नु भएको छ अगाडि बढिरहनुहोस् निरन्तर रूपमा, कदापि पछि नहट्नु होला। यदि कहीँ कतै तपाईँलाई दबाबको महसुस हुन्छ भने एकपटक आह्वान गर्नुहोस् नेपाली नागरिकलाई, तपाईँको निमित्त निस्वार्थ भएर। अहिले पनि साथीले भन्नुभएको छ, एउटा कुरा एउटा चाहिँ क्लियर के पारिदिनुपर्छ भने हामीले उहाँको लागि भनेर होइन, कुलमान घिसिङको लागि नभएर समग्र राज्यलाई राम्रो काम गर्ने, राज्यलाई राम्रो योगदान दिएको मान्छेको निमित्त निरन्तर सडकमा छौँ। तर पटक पटक हामीले यो आन्दोलन, पछिल्लो चरणको आन्दोलन पनि गऱ्यौँ, त्यहाँभन्दा अघिल्लो चरणको आन्दोलन पनि गऱ्यौँ। कुलमान घिसिङबाट लाखौँ खाएको, कति खाएको, पैसा खाएको भनेको छ भनेर विभिन्न किसिमको एलिगेसन लागिरहेको छ। उहाँ दाई यही हुनुहुन्छ, म दाई भन्छु उहाँलाई, किनभने दाईको रूपमा सम्मान गर्नुपर्छ। उहाँकै अगाडि हामीले यहीँबाट भन्न चाहन्छौँ, उहाँसँगको साक्षात्कार पहिलोपटक हो। यहाँ आइरहँदा हामीले पानी पनि खाएको छैन यो विद्युत प्राधिकरणको भनेपछि उहाँबाट एक सुको लिएका पनि छैन, लिने पनि छैन र हामीलाई कसैले पैसा तिरेर आन्दोलनमा उतार्ने किसिमको सामर्थ्य पनि छैन। हामी देश र जनताको निमित्त जसले काम गर्छ त्यसको निमित्त निस्वार्थ भएर लाग्छौँ। यो पनि कुरा क्लियर पार्न चाहियो, किनभने आज यहाँ दाइसँग आयो कि ठ्याक्क उहाँलाई भोलि बिहान कुनै प्रेसर पर्ला, हामी सडकमा होला, ए यिनीहरू त कुलमानको मान्छे रहेछ, गयो भेटे पैसा दियो भन्ने किसिमको एउटा हामीप्रति आक्षेप पनि लाउन सक्छ। यो आक्षेपलाई यहीँबाट हामी च्यालेन्ज दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। दाइ पनि यही हुनुहुन्छ, त्यस्तो भेटघाट हाम्रो केही पनि भएको छैन। यति भन्न चाहन्छु। हामी समग्रमा दाइको समय लियौँ, धन्यवाद।
राज्यको राजस्व उठाउनलाई सबै जिम्मेवार छौँ, सबैले सहयोग गर्नुपर्छ, सबै एकमत भएरै उठाउनुपर्छ। विद्युत प्राधिकरण भनेको एउटा संस्था हो, त्यसमा मन्त्री सचिव सबैजना बोर्डमा हुनुहुन्छ र सरकारको पनि दायित्व हो। अब सरकारको मन्त्रालयको सहयोग बिना यो यस्ता राजस्वहरू, यस्ता बक्यौताहरू उठ्नलाई गाह्रो हुन्छ। सबैले सहयोग गर्नुपर्छ। आगामी दिनमा सहयोग गरेर एकमत भएर नै उठाउने हो।
जसो अहिले पनि तपाईँलाई चाहिँ सरकारले चाहिँ विद्युत नकाट्न भनेर अनौपचारिक रूपमा चाहिँ दबाब दिएको भन्ने कुरा छ र तपाईँले चाहिँ विद्युत त काट्नुभयो होइन, केही उद्योगीहरूले तिरे पनि भन्नुभयो यहाँले, त्यो कुरा चाहिँ कतिको सत्य हो?
होइन, अब यो काट्ने नकाट्ने भन्दा पनि विद्युत महसुल कसरी उठाउने भन्ने विषय हाम्रो अन्तिम अस्त्र भनेको विद्युत काटेरै महसुल उठाउने हो। महसुल उठाउने अरू विकल्प हामीसँग छैन, किनभने राजस्व उठाउनलाई ब्याङ्क खाता बन्द गर्नेदेखि लिएर अरू अरू पनि उपायहरू हुन्छन्। तर विद्युत प्राधिकरणको हामीसँग महसुल उठाउने भनेको विद्युतको लाइन काट्ने नै हो, सर्वसाधारणको पनि काटेको हुन्छ। त्यो भएको हुनाले हामीले लाइन काटेका छौँ। अब विद्युत प्राधिकरणले लाइन काटेको भने एउटा संस्थागत रूपले नै काटेको मान्नु पर्यो।
भनेपछि अब तपाईँ सरकारको दबाब आए पनि त्यो बक्यौता रकम असुल नहुनसम्म विद्युत चाहिँ अब जोड्नु।
मैले अघि नै भने नि, अब हाम्रो बक्यौता रकमको इन्स्टलमेन्ट चाहिँ।
होइन, धेरै कुराहरू त तपाईँले पनि रेकर्ड गरिसक्नु भएको छ। नर्मल्ली हामीले यो कुलमान घिसिङलाई सपोर्ट मात्र पनि होइन, यो देशमा जसले आम नागरिकको पक्षमा काम गरिरहेका छन्, राष्ट्रलाई हित हुने पक्षमा काम गरिरहेका छन् भने ती सबै व्यक्तिको पक्षमा हामी आम नागरिकहरू निरन्तर रूपमा आज मात्र होइन, हिजो सदियौँ वर्ष अगाडिदेखि चाहिँ सडकबाट पनि ती व्यक्तिलाई समर्थन गरिरहेका छौँ र कसैले उनीहरूलाई गलत गर्छ भने जसले गलत गरिरहेको छ उनीहरूलाई खबरदारी काम गर्ने काम पनि हामी सडकबाट गरिरहेका छौँ। पछिल्लो समयमा एउटा व्यक्ति जसले यो राज्यमा आउनु पर्ने ढुकुटी, राज्यमा आउनु पर्ने पैसा करिब करिब 24-25 अरब पैसा चाहिँ ल्याउनुपर्छ भनेर एउटा एक किसिमले प्रयास गरिरहेको छ र त्यो प्रयासलाई अङ्कुश कसैले गर्न खोजेको छ भने अहिलेको वर्तमान केपी ओली नेतृत्वको सरकारले। यसर्थ राज्यमा आउनुपर्ने पैसा तत्कालै जस जसबाट उठाउने हो, जुन जुन व्यापारीबाट उठाउने हो तत्कालै उठाउनुपर्छ। त्यो उठाउनको निमित्त जसले प्रयास गरेको छ त्यो व्यक्ति भनेको कुलमान घिसिङ हो। र कुलमान घिसिङले जुन किसिमको एउटा सच्चा दिलबाट प्रयास गरिरहनु भएको छ र उहाँलाई प्रयास त्यो जुन प्रयासलाई चाहिँ अलिक डाइभर्ट गर्नुको निमित्त र नउठाउनुको निमित्त दबाब दिने काम जुन सरकारले गरिरहेको छ, हामी तपाईँको साथमा छौँ है कुलमान घिसिङज्यू, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्। सरकारले यदि तपाईँलाई दबाब दियो भने पनि हुनसक्ला भोलि तपाईँलाई निकाल्न सक्ला, मन्त्री परिषद निर्णय गरेर तपाईँलाई निलम्बन गर्न पनि सक्ला, बर्खास्त गर्न सक्ला, कारवाही गर्न सक्ला, जेल हाल्न सक्ला, जस्ता सुकै अवस्था आउन सक्छ। त्यो चुनौतीको सामना गरेर बस्नुहोस्, सामना गर्नुहोस्। एकचोटि त्यस्तो कुनै अवस्थामा तपाईँलाई अप्ठ्यारो महसुस भयो, सरकारले तपाईँलाई गाह्रो बनाउने अवस्था आयो भने एकपटक मात्र अनाउन्स गर्नुहोस्, नेपाली नागरिक हो, मलाई तिमीहरूको साथ चाहिएको छ भने एकचोटि अनाउन्स गर्नुहोस्, हामी सबै नागरिकहरू तपाईँको निमित्त जे पनि गर्नको लागि तयार छौँ भनेर आज उहाँलाई समर्थन पत्र र ऐक्यबद्धता पत्र जाहेर गर्न र दिन बुझाउन आएका छौँ, बुझाइ पनि सकेका छौँ र जुन किसिमले हामीले बुझायो र हामीले जुन एक्सपेक्ट गरेका थियौँ उहाँले पनि प्रतिबद्धता जाहेर के गर्नुभएको छ भने ठिक छ, तपाईँलाई हामीलाई अप्ठ्यारो परेको खण्डमा मैले काम गर्छु, शुद्ध भावनाले काम गर्छु, देश र जनतालाई मात्र अग्रभावमा राखेर काम गर्छु। त्यो अवस्थामा कहिलेकाहीँ मलाई अवस्था अलि जटिल आउने जस्तो भयो भने म तपाईँलाई भन्छु, सँगै सहकार्य गरौँ, मिलौँ। मेरो भावना तपाईँहरूलाई मेरो मनभित्रको इच्छा भनेको कहिल्यै पनि यो देशभित्र रहेर देशलाई नराम्रो गर्ने छैन, देशभित्र रहेका जे जे सम्भावना छन् सम्भावनालाई बलियो बनाउने हो भन्ने उहाँले जुन जाहेर गर्नुभएको छ। र सबभन्दा महत्त्वपूर्ण पक्ष अर्को कुरा, पछिल्लो समयमा देश आत्मनिर्भर नबनिरहेको अवस्था छ, आत्मनिर्भर नबनिरहेको अवस्था छ, अर्कोतर्फ आर्थिक सूचकाङ्क घटिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यो देश चाहिँ बिजुलीमा पनि आत्मनिर्भर बन्न सक्दो रहेछ है, यो देशबाट बिजुली बेचेर पनि प्रशस्त पैसा कमाउन सकिने रहेछ भन्ने एउटा दृष्टान्त प्रस्तुत गर्नुभएको छ, एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यी सबै चिजलाई उहाँलाई चाहिँ धन्यवाद छ तपाईँलाई। आज एक कुशल प्रशासकको छवि बनाएर हामी नागरिकको विश्वास जित्न सफल तपाईँ कुलमान घिसिङलाई पनि तपाईँले यो देशको निम्ति गरिरहेको सत्कर्मसँग अतालिएका केही तत्त्वले तपाईँलाई आफ्नो काम गर्न रोकिरहेको र तपाईँलाई तपाईँको पदबाट समेत हटाएर विद्युत प्राधिकरणलाई पुनः सीमित माफियाको चङ्गुलमा राखेर उही नागरिकलाई अँध्यारो युगमा प्रवेश गराउने र यो संस्थालाई घाटामा लगेर धराशायी बनाउने कुनियत राखेको भन्ने हामीले चाल पाएको हुनाले स्वतन्त्र देशप्रेमी नागरिकहरू तपाईँले सत्कर्म गर्ने बेलासम्म तपाईँको पक्षमा ढाल बनेर उभिन तयार भएका छन्। राज्यको ढुकुटी बढाउन तपाईँले दिएको योगदान नेपाल बिजुलीमा पनि आत्मनिर्भर हुन सक्ने रहेछ है, नेपालले बिजुली बेचेर पनि अथाह पैसा विदेशबाट भित्राउन सक्दो रहेछ भनेर तपाईँले प्रमाणित गरेको एक दृष्टान्त र त्यसको निमित्त तपाईँले गरेको अदम्य साहस सहितको उदाहरणीय कार्यहरूलाई अनुकरणीय र प्रशंसनीय कार्यको रूपमा मात्र नलिएर यो देशको निमित्त तपाईँले गरेको एक अतुलनीय योगदानको रूपमा समेत लिएका छौँ। विशेष गरी अहिले जल्दो बल्दो रूपमा उठेको विषय विद्युत महसुल उठाउने विषयमा तपाईँलाई जोडेर विवादित बनाउन खोजिएको प्रसङ्गमा समेत हाम्रो ध्यानाकर्षण भएको छ। उद्योगी व्यापारीले लोड सेडिङको बेलामा थप सेवा सुविधा लिए बापत तिर्नुपर्ने रकम नतिर्नको निमित्त समग्र राज्य प्रणालीको र केही राजनीतिक कर्मी र स्वयं प्रधानमन्त्रीलाई समेत प्रभावमा पार्न खोजेर राज्यको ढुकुटीमा जान पर्ने रकमलाई रोक्न जोडबल गर्नु निकै राष्ट्रहित विपरीतको कार्य हो। यस्तो राष्ट्रहित विपरीतको कार्यको विरुद्ध तपाईँ जुन ढङ्गको प्रयासमा हुनुहुन्छ त्यो निकै सराहनीय छ। राज्यलाई तिर्नुपर्ने रकम जो कोही होस् तिर्नुपर्छ र तिराउने निकायले हर हालतमै तिराएर छोड्नुपर्छ भन्ने हाम्रो एक मत छ। त्यसमा पनि सम्मानित अदालतले समेत उक्त रकम तिर्नुपर्ने र तिराउनु पर्ने आदेश समेत गरिसकेको हुँदा कानुनी राज्यमा अदालतको आदेश मान्दैनौँ भन्नु गम्भीर अपराध भएको र दण्डनीय भएको हुँदा यस विषयमा कानुन अनुसार अगाडि बढेर विद्युत प्राधिकरणले विभिन्न व्यापारीबाट उठाउनु पर्ने रकम यथाशक्य छिटै उठाउन समेत विद्युत प्राधिकरणलाई हामी हार्दिक अनुरोध गर्दछौँ र यदि यस कार्यमा बाधा अडचन ल्याउने प्रयास जो कोहीले पनि गर्छ भने उनीहरूलाई कडा शब्दमा खबरदार भन्न चाहन्छौँ। अत तपाईँ कुलमान घिसिङ र समग्र विद्युत प्राधिकरणलाई कसैको दबाब र प्रभावमा नपरिकन निरन्तर नागरिकको हक र हितको पक्षमा काम गर्न समेत हार्दिक अनुरोध गर्दछौँ। यस प्रकारका कार्यमा कदापि तपाईँ कुलमान घिसिङ हतोत्साहित नहुन समेत अनुरोध गर्दछौँ। तपाईँ जस्ता व्यक्ति हतोत्साहित हुँदा र तपाईँ जस्ता व्यक्तिमाथि पनि राज्यले या कुनै स्वार्थ केन्द्रित तत्त्वले यस किसिमका आग्रह पूर्वाग्रह राख्दा आगामी दिनमा लगन र इमान्दार प्रशासकले आफ्नो क्षमता प्रदर्शन गर्ने क्रममा उनीहरूको मनोबल उच्च नहुने सम्भावना हुन सक्छ, जसले यो देशलाई दूरगामी रूपमा निकै ठुलो घाटा हुनेछ भन्ने हाम्रो निष्कर्ष रहेको छ। तसर्थ तपाईँ त्यस्ता कुनै पनि तत्त्व शक्तिका दबाब प्रभाव र षड्यन्त्रका जालसँग कति पनि विचलित नभइकन निर्भीक र इमान्दार ढङ्गले हिजोको जस्तै आत्मविश्वास र देशप्रेमी भावनालाई अझै बलियो बनाएर काम गर्नुहुन हामी तपाईँलाई अनुरोध गर्दै तपाईँको हरेक असल कार्यमा हाम्रो साथ र ऐक्यबद्धता समेत रहेको यहाँलाई जानकारी गराउँदछौँ। यदि कुनै तत्त्वको कुनियतले तपाईँलाई षड्यन्त्रको शिकारमा फसाइन खोजिन्छ भने त्यसको विरुद्धमा हामी स्वतन्त्र नेपाली नागरिकहरू र युवाहरू त्यसको सशक्त प्रतिवाद गर्न समेत तयार रहेको यहाँलाई जानकारी गराउँदछौँ। अन्त्यमा राज्यका हरेक क्षेत्रमा रहेका सक्षम, अनुभवी, असल र लगनशील कुशल प्रशासकलाई सरकारले विभिन्न स्वार्थ समूहको चङ्गुलमा फसेर या विभिन्न कुनियत राखेर गरिने प्रतिशोध पूर्ण व्यवहार बन्द गरेर उनीहरूलाई स्वतन्त्र, निर्बाध र कानुनी ढङ्गले काम गर्ने वातावरण मिलाउन र यस्तै असल व्यक्तिहरूलाई राज्यका हरेक निकायमा नियुक्ति गर्न समेत यही पत्र मार्फत सरकारसँग जोरदार माग गर्दछौँ। सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी नेपाली नागरिक तथा अब बोल्छ नेपाल अभियान, यसमा सबैजनाको हस्ताक्षर छ।